हेलो अनि नमस्ते, तपाईहरु सम्पूर्णलाई मैले मेरो यस आजको भिडियोमा स्वागत गर्न चाहे। आजको यस भिडियोमा मैले तपाईहरुलाई भूगोल सम्बन्धी वस्तुगत प्रश्न उत्तरको बारेमा जानकारी गराउन गइरहेको छु। आशा छ तपाईहरु सम्पूर्णले यस भिडियोलाई मन पराउनु हुनेछ र अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुनेछ। ओके साथीहरु, आजको भिडियोतर्फ लागौँ है त। आजको लागि सबैभन्दा पहिलो प्रश्न रहेको छ, भूगोलको पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हो इरेटोस्थनीज। यसैगरी दोस्रो नम्बरको प्रश्न रहेको छ, अमेरिकाको खोजकर्ता को हुन्? अमेरिकाको खोजकर्ता भनेर क्रिस्टोफर कोलम्बसलाई चिनिन्छ। यसरी नै तेस्रो नम्बरको प्रश्न रहेको छ, चीनको खोजकर्ता को हुन्? चीनको खोजकर्ता भनेर मार्को पोलोलाई चिनिन्छ। यसरी नै अर्को प्रश्न रहेको छ, पृथ्वीको बाहिरी सतहमा जमिनले ढाकेको भागलाई के भनिन्छ? महादेश भनेर भनिन्छ। पाँचौं नम्बरको प्रश्न रहेको छ, मानव बसोबास भएको महादेशको सङ्ख्या कति छन्? मानव बसोबास भएको महादेशको सङ्ख्या 6 रहेको छ। यसरी नै छैठौं नम्बरको प्रश्न रहेको छ, तिलिचो ताल कुन जिल्लामा पर्दछ? तिलिचो ताल मनाङ जिल्लामा पर्दछ। यसरी नै सातौं नम्बरको प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो प्रायद्वीप कुन हो? अरब प्रायद्वीपलाई विश्वको सबैभन्दा ठुलो प्रायद्वीप भनिन्छ। आठौं नम्बरको प्रश्न रहेको छ, एसिया अफ्रिका महादेशको बीचमा रहेको सागर कुन हो? लाल सागर। यसरी नै नौ नम्बरको प्रश्न रहेको छ, अफ्रिका र युरोप छुट्याउने सागर कुन हो? भूमध्य सागरले अफ्रिका र युरोपलाई छुट्याउँछ। यसरी नै दशौं नम्बरको प्रश्न रहेको छ, उत्तर अमेरिका र दक्षिण अमेरिका छुट्याउने नहर कुन हो? पानामा नहरले उत्तर अमेरिका र दक्षिण अमेरिकालाई छुट्याउँछ। 11औं नम्बरको प्रश्न रहेको छ, विश्वको सबैभन्दा होचो उपत्यका कुन हो? अरुण उपत्यकालाई विश्वको सबैभन्दा होचो उपत्यका भनिन्छ, जुन नेपालमा रहेको छ। 12औं नम्बरको प्रश्न, विश्वको सबैभन्दा गहिरो गल्छी कुन हो? विश्वको सबैभन्दा गहिरो गल्छी भनेर काली गण्डकीको घाटीलाई चिनिन्छ। प्रश्नलाई निरन्तरता दिने क्रममै विश्वमा सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? भारतको चेरापुन्जी। अर्को प्रश्न, विश्वमा सबैभन्दा कम पानी पर्ने ठाउँ कुन हो? थार र गोबी मरुभूमि, जुन क्षेत्रमा सबैभन्दा कम पानी पर्दछ। यसरी नै 15औं नम्बरको प्रश्न छ, विश्वको सबैभन्दा गहिरो स्थान कुन हो? मारियाना ट्रेन्चलाई विश्वको सबैभन्दा गहिरो स्थान भनिन्छ। भाषाहरूको चिडियाखाना भनेर कुन देशलाई चिनिन्छ? भारत। भारतलाई भाषाहरूको चिडियाखाना घर भनेर चिनिन्छ। यसरी नै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? Death valley. 18औं नम्बरको प्रश्न रहेको छ, विश्वमा लामो समुद्री किनार भएको देश कुन हो? क्यानाडा। 19औं नम्बरको प्रश्न, विश्वको सबैभन्दा ठुलो सागर कुन हो? दक्षिणी चाइना सागर विश्वको सबैभन्दा ठुलो सागर हो। यसरी नै 20औं नम्बरको प्रश्न रहेको छ, विश्वको सबैभन्दा गहिरो सागर कुन हो? क्यारेबियन सागर, जुन विश्वको सबैभन्दा गहिरो सागर हो। 21औं नम्बरको प्रश्न रहेको छ, विश्वमा जम्मा भूपरिवेष्टित राष्ट्रहरू कति रहेका छन्? 48वटा। यसरी नै 22औं नम्बरको प्रश्न रहेको छ, एसियामा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? 12वटा रहेका छन्। 23औं नम्बरको प्रश्न, शान्त महासागर भनेर कुन महासागरलाई चिनिन्छ? प्रशान्त महासागरलाई शान्त महासागर भनेर चिनिन्छ। 24औं नम्बरको प्रश्न, एसिया र युरोपलाई छुट्याउने पर्वत कुन हो? युराल पर्वतले एसिया र युरोपलाई छुट्याउँदछ। यसरी नै 25औं नम्बरको प्रश्न छ, एसिया महादेशको सानो राष्ट्र कुन हो? माल्दिभ्स, जसको क्षेत्रफल सबैभन्दा कम रहेको छ। यसरी नै 26औं नम्बरको प्रश्न छ, एसिया र युरोप दुवैको ठुलो घाँसे मैदान कुन हो? स्टेप्स। यसरी नै अर्को प्रश्न रहेको छ, तेलको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? हिन्द महासागरलाई तेलको महासागर भनेर चिनिन्छ। 28औं नम्बरको प्रश्न रहेको छ, सबैभन्दा धेरै जनसङ्ख्या भएको महादेश कुन हो? एसिया महादेश, जुन महादेशमा अरू महादेशभन्दा सबैभन्दा धेरै जनसङ्ख्या रहेको छ। यसरी नै अर्को प्रश्न रहेको छ, रुसको एसियामा पर्ने भागलाई के भनिन्छ? साइबेरिया। 30औं नम्बरको प्रश्न रहेको छ, त्रिभुज आकारको महासागर कुन हो? प्रशान्त महासागर। 31औं नम्बरको प्रश्न रहेको छ, सबैभन्दा सानो र कम गहिरो महासागर कुन हो? सुमेरु महासागर।
32औं नम्बरको प्रश्न रहेको छ, विचित्रताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अस्ट्रेलिया महादेश। यसरी नै 33औं नम्बरको प्रश्न छ, मानव बसोबास नभएको एकमात्र महादेश कुन हो? अन्टार्क्टिका। यसरी नै 34औं नम्बरको प्रश्न रहेको छ, एक देश एक महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अस्ट्रेलिया महादेश। 35औं नम्बरको प्रश्न, विश्वको सबैभन्दा उचाइमा रहेको राजधानी कुन हो? बोलिभियाको लापाज। 36औं नम्बरको प्रश्न रहेको छ, मध्यरातमा सूर्योदय हुने देश कुन हो? नर्वे। यसरी नै 37औं नम्बरको प्रश्न रहेको छ, मरुभूमि नभएको महादेश कुन हो? युरोप महादेश, जुन महादेशमा मरुभूमि छैन। यसै गरी 38औं नम्बरको प्रश्न रहेको छ, युरोपको सबैभन्दा ठुलो देश कुन हो? रसिया। यसै गरी 39औं नम्बरको प्रश्न रहेको छ, तातो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अफ्रिका महादेश, जुन महादेशलाई तातो महादेश भनेर चिनिन्छ। र आजको लागि अन्तिम प्रश्न रहेको छ, उत्तर अमेरिकाको ठुलो देश कुन हो? क्यानाडा, जुन उत्तर अमेरिकाको सबैभन्दा ठुलो देश हो। हवस् त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरूलाई भूगोल सम्बन्धी केही वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी गराएँ। आशा छ तपाईहरू सम्पूर्णले यस भिडियोलाई मन पराउनु भयो। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।